विचित्र मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
यताको फैल्न दिनुहोस्, नानीहरूसित नभुल्नुहोस् कि यता सुन्नुहोस् न हजुर। लुम्बिनी अञ्चलको रूपन्देही जिल्ला देवदह नगरपालिका र गुरुमाहरू अहिले आसन ग्रहण गरिसक्नु भएको छ र हामीहरूको पूजा कार्यक्रम अब सुरु भइहाल्नेछ। यहाँहरूले कति पनि समयलाई खेर नफालेर पूजातिर मन लगाएर ध्यानलाई एक ठाउँमा राखेर हामी काम गरौँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। भएर बुझ्ने कोसिस गरौँ। यति बेला अब हामीहरू घर परिवारले धूपबत्ती बालिसक्नु भएको छ। यसको पूजा गराएपछि हामीले बत्ती प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलन गरेपछि श्रद्धेय भन्तेज्यूबाट हामीहरूले त्रिशरणसहित पञ्चशील माग गर्नेछौँ। पञ्चशील ग्रहण गरिसकेपछि हामी सबै मिलेर सामूहिक पूजा हुनेछ। सामूहिक पूजापछि बुद्ध पूजा, परित्राण पाठहरू, धर्मदेशनाको कार्यक्रम हुने त रहिरहनेछ। यदि समय थोरै भयो भने श्रद्धेय भन्तेज्यूहरूलाई भोजन दान गरे पश्चात शान्त भएर मेरो पछि पछि भनिदिनुहोस् है। यहाँले मुजेत्रलाई कानमा राखिदिनुहोस् त, टाउकोलाई नढाक्ने, खुल्ला राख्ने। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दछौँ। ल ढो गर्नुहोस् त यत्तिकै। वन्दना भनेको ढो गर्दछौँ भनेको है। ल फेरि भन्नुहोस्। उकासद्वारा तैन कतम सब्बं अपराधं खमथ मे भन्ते द्वितीयम्पि तृतीयम्पि उकासद्वारा तेन कतं सब्बं अपराधं खमथ मे भन्ते। हे भगवान, मैले आमाको नामबाट है, आजको यो दिनसम्म 96 वर्ष पुरा गरिसकेको अवस्थामा मैले यो शरीरबाट, वचनबाट र मनबाट कुनै त्यस्ता नराम्रा कर्महरू गरेको भए, बोलेको भए र चिताएको भए मलाई क्षमा दिनुहोस्। ल सबैले ढोग गर्नुहोस् त।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
सबैले भन्नुहोस्, आमा भन्ते। साधु, साधु, साधु। र यो धूपबत्तीलाई जम्मा गरौँ। सबैले अगाडि जम्मा गरिदिनु। पछि हुने बुद्ध, अहिलेका बुद्धहरूलाई वृत्त पूजा कार्यमा वन्दना गर्दछौँ।
बुद्धं शरणं गच्छामि।
ढोग गर्ने, वन्दना भने ढोग गर्दैछु भने। तर यो पहिलेका धर्म, पछि हुने धर्म, अहिलेका धर्महरूलाई वृत्त पूजा कार्यमा वन्दना गर्दछौँ।
गच्छामि।
पहिलेका सङ्घ, पछि हुने सङ्घ र अहिलेका सङ्घहरूलाई वृत्त पूजा कार्यमा वन्दना गर्दछौँ।
संघं शरणं गच्छामि।
सलामी मगर कुल परिवार पहाड मधेस विदेश जहाँ भए पनि वृत्त पूजा कार्यमा आइदिनको लागि आह्वान गर्दछौँ। सलामी मगर परिवारबाट
बुद्धं शरणं गच्छामि।
बितेर जानुभएका सबै पितृहरू दसैँ दिशा जहाँ भए पनि वृत्त पूजा कार्यमा आइदिनको लागि आह्वान गर्दछौँ।
धम्मं
तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगाहं कृत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगाहं कृत्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगाहं कृत्वा शीलं देथ मे भन्ते। भन्तेज्यू, हामीहरूलाई त्रिशरणसहित पञ्चशीलको
बुद्धं शरणं गच्छामि।
माग गर्दछौँ। हामीमाथि दया अनुकम्पा राखी त्रिशरण र पञ्चशील प्रदान गरिदिनुहोस्।
धम्मं शरणं
वन्दामि तं वदेत।
सबैले भन्नुहोस्, आमा भन्ते।
नमो तस्स
सबैले भन्ने।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनचोटि छिला।
बुद्धं शरणं गच्छामि।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
धम्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
तेस्रो पटक पनि
तेस्रो पटक पनि
बुद्धको शरणमा जान्छौँ,
बुद्धको शरणमा जान्छौँ,
धर्मको शरणमा जान्छौँ,
धर्मको शरणमा जान्छौँ,
सङ्घको शरणमा जान्छौँ।
सङ्घको शरणमा जान्छौँ।
त्रिशरण परिपूर्ण भयो।
बुद्धं शरणं गच्छामि।
आमा पाणातिपाता वेरमणि सिक्खापदं
धम्मं शरणं गच्छामि।
समादियामि। हामीहरूले जानेर बुझेर प्राणी हिंसा नगर्ने शिक्षापदलाई
संघं शरणं गच्छामि।
पालना गर्दछौँ। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
बुद्धं शरणं गच्छामि।
अरूको चिज वस्तु नदिई नलिने, चोरी नगर्ने शिक्षापदलाई पालना गर्दछौँ।
धम्मं शरणं गच्छामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
संघं शरणं गच्छामि।
परपुरुष परस्त्री व्यभिचार नगर्ने शिक्षापदलाई पालना गर्दछौँ।
बुद्धं शरणं गच्छामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि। झुटो कुरा नबोल्ने,
धम्मं शरणं गच्छामि।
कडा वचन नबोल्ने, अर्कालाई चुग्ली नगर्ने, व्यर्थका कुराहरू नगर्ने शिक्षापदलाई पालना गर्दछौँ।
संघं शरणं गच्छामि।
सुरामेरय मज्ज ठाना वेरमणि सिक्खापदं समादियामि। होसै हराउने नशालु पदार्थ जस्तै जाँड रक्सी, भाङ धतुरा, अफिम गाँजा जस्ता नशालु पदार्थ सेवन नगर्ने शिक्षापदलाई पालना गर्दछौँ। इदं मे शीलं आसवक्षया वहं होतु। यो शील पालन गर्नाले हामीहरूसँग भएको आश्रवहरू क्षय भएर जाओस्। इदं मे शीलं निब्बानस्स पचयो होतु। यो शील पालन गर्नाले हामीहरूले यसै जन्ममा निर्वाण मार्गलाई साक्षात्कार गर्ने कारण बनेर जाओस्। इदं मे शीलं सब्बे सत्तानं सुखिता भवन्तु। यो शील पालन गर्नाले सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत। यस प्रकारले त्रिशरण सहितको पञ्चाङ्गले पूर्ण भएको पञ्चशीललाई जीवनभरि पालन गरी जसरी कम्मरमा पेटी पटुका बाँधे जस्तै कहिले पनि नखुल्ने गरी जिन्दगीभर होसियारपूर्वक पालन गरी आफू पनि सुखी हुने, आफ्नो परिवार पनि सुखी हुने, सबै सत्व प्राणीहरू सुखी हुने शीललाई होसियारपूर्वक पालन गर्न सक्नुहोस्।
सबैले भन्नुहोस्।
साधु साधु।
ल, यसरी हामीले त्रिशरण पञ्चशील ग्रहण गरिसकेका छौँ। सामान दिएपछि नमस्ते गर्ने है।
उपासिका चित्रकली सलामी गोर्खा ज्यूलाई प्रमुख राखेर यस सलामी परिवार घर परिवारले उहाँलाई दीर्घायु होस्, सुस्वास्थ्य होस् र अझै पनि 100 वर्ष मेरो पनि उमर लागोस् भनेर सबैले श्रद्धापूर्वक हामीले दैनिक प्रयोग गरिने दिनमा उपयोगी वस्तुहरू जो हामीले दैनिकमा प्रयोगमा आइन्छ त्यसलाई भगवान्लाई चढाउँदैछौँ। यसरी बुझ्नुपर्छ कि मैले चढाएको पानी भगवान सहितका हाम्रो वृद्धले पनि अनुमोदन गर्न सकुन्, उहाँको आयु अझै धेरै लामो होस्, मेरो आयु पनि उहाँलाई नै लागोस्, अझै उहाँको अभिभक्त उहाँको संरक्षणमा अझै पनि हामी 100 वर्षसम्म पनि सेवा गरिरहन पाऊँ भन्ने उद्देश्य राखेर यसरी पूजा गरिदिनु होला र हाम्रो सङ्घ परिवारले पनि उहाँहरूप्रति राखेर दिव्य पूजा गराइदिनु हुन अनुरोध गर्दछु। सबैले तीनचोटि साधुकार गर्नुहोला।
उपनामितं अनुकम्पा उपादाय पटिगणातु मुत्तमं। आदिवासेतु नो भन्ते व्यञ्जनं उपनामितं अनुकम्पां उपादाय पटिगणातु मुत्तमं। आदिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पां उपादाय पटिगृह्णातु मुत्तमं। आदिवासेतु नो भन्ते भेषजं उपनामितं अनुकम्पां उपादाय पटिगृह्णातु मुत्तमं। आदिवासेतु नो भन्ते पानकं उपनामितं अनुकम्पां उपादाय कुलुपेतं कुसुमसन्तति पूजयामि मुनिन्दस्स सिरिपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेत्तेन च होतु मक्खं। पम्पमिलायति यथा इदं मे कायो तथा याति विनासभावं। गन्धसुगन्धिना पूजाये पूजनीयानं प्रदीपेन दीपेन तमदंसिना तिलोकदीप पूजयामि चेतियं सब्ब सब्बठानेसु पतिट्ठितं शारीरिकधातु महाबोधि बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अञ्चयं खम मे भन्ते भूरि पञ्ञो तथागता। साधु, साधु, साधु। ल।
बुद्धं शरणं गच्छामि।
साम परिवार र सम्पूर्ण सलामी परिवारबाट र आफ्नो मनबाट भइरहेको छ। र यति बेला चित्रकला सलामी मगर, बागलुङ जिल्ला, साबिक दुल्लु भाषणी र अहिले हालमा बरेङ गाउँपालिका वार्ड नम्बर 1 मा जानुभएको थियो। र आज उहाँले 76 वर्षको वसन्त पुरा गरिसक्नु भएको छ। र यति बेला लुम्बिनी अञ्चल, रूपन्देही जिल्ला, देवदह नगरपालिका वार्ड नम्बर 5 खैरेनी सिद्धार्थ कलोनीमा यहाँको बयबुद्ध पूजा भइरहेको छ। र उहाँको परिवारमा छोरा सर्वेश सलामी मगर, बुहारी चन्द्रकुमारी सलामी मगर, छोरी नौरूपा सर्बुजा मगर र पूर्णबहादुर सर्बुजा मगर, छोरातिरबाट नाति छोरा तेजवीर सलामी मगर र बुहारी लक्ष्मी सलामी मगर र छोरीतिरबाट भीमबहादुर सर्बुजा मगर र समीर सर्बुजा मगर र बुहारी पार्वती सर्बुजा मगर, यता प्लातिनीहरू छोरा रोशन सलै मगर, ममता, अस्मिता र फेरि छोरीतिरबाट बुद्धिकला पुलामी मगर, चन्द्रबहादुर पुलामी मगर र प्लान्तिनी सोफिया पुलामी मगर र निको पुलामी मगर र यता छोरीतिरबाट कान्छी पार्वती सर्वजा मगर र नाति नातिनीहरू 5 जना। र यसरी यहाँले 96 वर्षको उमेरसम्म आफ्नो परिवार सम्पत्तिमा 23 जना, आफू लगायत 23 जना परिवार सम्पत्ति पनि उहाँले अर्जन गरिसक्नु भएको छ भने आज उहाँको बयबृद्ध पूजा भइरहेको छ। र यति बेला हामीले विविध पूजा पुरा गरिसकेको छौँ। र अब श्रद्धेय भन्तेज्यू र सङ्घ परिवारबाट प्रति प्रति पूजा गराइदिनको लागि सबैले भन्नुपर्छ है यो कुराहरूलाई। असाध्यै ध्यान लगाएर सुन्नुहोस्। हामीले घरमा नै पूजा गर्ने कार्यक्रम नै यहाँ चलिरहेको छ है। यता ध्यान गर्नुहोस्, अहिले कुरा नगर्ने।
ल सबै मिलेर हामी बुद्ध पूजा गरौँ। बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि।
सबै ढोकाउनुपर्छ।
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च ये बुद्धा, अहं वन्दामि सब्बदा। नात्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं पादपंसुवदुत्तमं। बुद्धे यो खलितो दोसो, बुद्धो खमतु तं ममं। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितं पर्यन्तं सरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। ञायपटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि अञ्जलिकरणीयो अनुत्तरो पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारिया पुग्गला महासंघस्स। ये च संघा अतीता च, ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सब्बदा। नात्थि मे सरणं अञ्ञं, संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। उत्तमङ्गेन वन्देहं संघञ्च तिविधुत्तमं। संघे यो खलितो दोसो संघो खमतु तं ममं। संघं जीवितं पर्यन्तं सरणं गच्छामि। इमाय बुद्धपूजाय कताय शुद्धचेतसा चिरं तिट्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं प्रसूतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि उत्तममानसा
भर्खरै हाम्रो प्रतिपत्ति पूजा अथवा वृद्ध पूजा पनि सम्पन्न भइसकेको छ। अब यसको पछि हामीहरूले परित्राण पाठ र श्रद्धेय भन्तेज्यूबाट वयोवृद्ध सम्बन्धी धर्मदेशना हुनेछ। यसर्थ यहाँ सबैले यता मण्डपतिर ध्यान आकर्षण गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। र अब हामीहरूको अघिल्लो कार्यक्रम परित्राण पाठबाट शुभारम्भ गरिदिनको लागि म श्रद्धेय भन्तेज्यूलाई अनुरोध गर्दछु। हेलो, सबै भित्र बस्नु र फुल समात्ने है। ल यता ध्यान,
सुनौँ है। अब बुद्ध शिक्षा अनुसार मैले जे गरेछु मलाई थाहा हुनुपर्छ
ल यता ध्यान गर्नुहोस् है सबैले, अगाडि ध्यान गर्नुहोस्।
है। मैले जे गर्दैछु, मैले गरिरहेको चिज मलाई थाहा हुनुपर्छ गरेर, मतलब होसमा रहनुपर्छ भन्ने शिक्षा। त्यसै प्रकारले अहिले हामी परित्राण पाठ गर्दै जाँदैछौँ। परित्राण पाठ गर्नुको उद्देश्य के हो, त्यसको निदान के हो, किन गरिन्छ, यो धागो किन यसरी पक्रेर बसेको भन्ने जिज्ञासाहरू हुनसक्छ। त्यो जिज्ञासाहरू तपाईँहरूले मेटाएर गर्नुभयो भने परित्राण पाठ भनेको यस्तो रहेछ, गर्नुपर्ने रहेछ भन्ने मनमा चाहिँ नि श्रद्धा उत्पन्न हुन्छ। बुझिसकेपछि मात्रै श्रद्धा उत्पन्न हुन्छ अरे, नत्र भने हुँदैन। के गरेको गरेको नाटक गरेको जस्तो लाग्छ अरे। सबै बसेर एउटा धागो सबैले चुडाउन नसकेर तानेको कि जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि यसलाई बुझ्नुपर्छ। भगवान्ले दिनुभएको 84,000 धर्मस्कन्ध मध्ये राम्रो राम्रो छाँटेर सूत्रबद्ध गरेर राखेको सूत्रसङ्ग्रह, सुत्त पिटकको सूत्रसङ्ग्रहलाई मिलाएर राखेको यो सूत्र परित्राण पाठ गर्न सकिन्छ। यसलाई परित्राणको भय अन्तराय दुर्भिक्षहरू हाम्रो सामनेमा दैनिक आइरहेको हुन्छ। त्यो दैनिक आउने दुर्भिक्षहरूलाई सुरक्षा दिने, त्राण गरिदिने, पार गरिदिनेलाई नै परित्राण भनेर भनिन्छ। बाहिरबाट आउने जति पनि दुर्भिक्षहरू, भय अन्तरायहरू, रोगवेदहरू, मनुष्य अमनुष्यको हामीलाई गर्ने बाधा अडचनहरूलाई फुकाउनको लागि या त्यसलाई रोक्नको लागि पाठ गरिने चिजलाई परित्राण भनिन्छ। यो भगवान बुद्धले दिनुभएको 84,000 धर्मस्कन्ध मध्येको सत्य वचन हो। यो पाली भाषामा भनिन्छ, तर नबुझ्दाखेरि मन्त्र जस्तो लाग्छ, तर बुझ्दै जाँदाखेरि यो भनेको भगवानको सत्य वचन हो, यो कोही झारफुक होइन भनेर बुझिन्छ। अहिले हाम्रो 84 वर्ष पुग्नु भएको वृद्ध आमा बजै आफ्नो आफ्नो साइन अनुसार उहाँको दीर्घायु होस्, अझै पनि 120 वर्ष बाँच्न सकुन् भनेर हामीले चाहिने उहाँप्रतिको श्रद्धा भाव राखेर पाठ गरिने। उहाँलाई केही दुर्भिक्ष नहोस्, रोगवेद केही नलागोस्, बाहिरी केही पनि आक्रमण जस्तो दुर्भिक्ष या चाहिँ अन्य भय अन्तरायहरूले उहाँलाई आक्रमण नगरोस् भनेर यसरी उहाँलाई चाहिँ बिचमा राखेर गरिने चिज हो यो पाठ भनेको। अहिले पूजा गरिने भनेको उहाँको आयु आरोग्य सुख समृद्धि भएर जाओस् भनेर पूजापाठ गरिरहेका छौँ। त्यसले गर्दाखेरि श्रद्धापूर्वक उहाँप्रति श्रद्धा राखेर उहाँलाई चाहिँ आजको समय जति छ हामीसँग 5 मिनट, 10 मिनट, 1 घन्टा, आधा घन्टा जति छ उहाँलाई मैले श्रद्धालाई सम्मान गरेँ या चाहिँ उहाँप्रति मैले चाहिँ नि आज पूजा गर्दैछु भनेर श्रद्धा जगाउनु भयो भने पनि धेरै पुण्य हुन्छ अरे। त्यसले गर्दाखेरि हामी बुद्ध शिक्षामा बोल्ने कम, सुन्ने धेरै, गुन्ने धेरै। के अरे?
जति सुन्छ मनले त्यति गुन्दै जानु अनि त्यसलाई व्यवहारमा उतार्दै पनि जानु। त्यही भएर यसलाई शिक्षा भन्छ, यसलाई धर्म भन्दैन। यो शिक्षा सुन्दै जाने, गुन्दै जाने अनि व्यवहारमा उतार्दै जाने शिक्षा भएको हुनाले यसलाई चाहिँ नि धर्म भन्दैन, यसलाई शिक्षा भन्छ। यसलाई लौकिक शिक्षा या चाहिँ नि जिउने कला भन्छ, बाँच्ने कला भनेर भन्छ। त्यसले गर्दाखेरि अहिले हामी सबै मिलेर उहाँलाई समर्पित भएर उहाँहरूले हामीहरूसँग भिक्षुसँग हामी अनागारिका गुरुमाहरू, श्रामणेरहरू र म लगायत वापा गुरुहरूसँगले हामीले परित्राण गर्छौँ। हजुरले सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न चित्तलाई मनलाई एकदम एकाग्र बनाएर आज आमाको बजैको जिजू बजैको जे जे आफ्नो लाग्छ उहाँप्रति मैले आज श्रद्धा गर्दैछु। उहाँको रोगवेद दूर भएर जाओस्, उहाँलाई कुनै पनि भय अन्तराय नहोस् भनेर तपाईँले एक चित्त एकाग्र चित्त भएर उहाँप्रति हामीले गरेको परित्राण पाठलाई श्रवण गरिदिन हुन अनुरोध गर्दछु। र अहिले हामी यहाँ उपस्थित भएका अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका हामी भिक्षु सङ्घले पहिला आह्वान सूत्र, मैले आह्वान सूत्र गर्छु, त्यसपछि मङ्गल सूत्र, मेत्ता सूत्र, अनि अष्टविंशति गाथा, जयमङ्गल गाथा, अष्टविंशति गाथा, बुद्धानु धम्मानु सङ्घानु गुणानुस्मरण, त्यसपछि पुब्बन सूत्र हुन्छ। बुझ्नुभयो तपाईँहरूले है? त्यसै अनुसारले गर्ने, सबैले राम्रोसित सुनिदिनु होला। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। परित्तं श्रवणकालो अयं भदन्ता। परित्तं धम्मश्रवणकालो अयं भदन्ता। तिनचोटि साधु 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 साधु। तिनचोटि नमो तस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। राजतो वा चोरतो वा मनुस्सतो वा अमनुस्सतो वा अग्गितो वा उदकतो वा पिसाचतो वा खण्डुकतो वा कण्टकतो वा नखकतो वा जनपदरोगतो वा असद्धम्मतो वा असन्दिट्ठितो वा असप्पुरिसतो वा चण्डहत्थि अस्स मिग गोण कुक्कुर अहि मिच्चिक मणिसप्पदीपि आच्छ तरच्छ सूकर महिस यक्खा वक्खसादीहि नानाभयतो वा नानारोगतो वा नाना उपद्दवतो वा आरक्खं गणहान्तु। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगा विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। मङ्गलसूत्र। नमो तस्स भगवतो अरहतो।
मङ्गलं द्वादशहि चिन्तयेषु च देवता सोत्थानं नाधिगच्छन्ति अट्ठातिसञ्च मङ्गलम्। देसितं देवदेवेन सब्बपापविनासनं सब्बलोकहितत्थाय मङ्गलं तं भणामहे। एवं मे सुतं एकं समयं भगवा सावत्थियां विहरति। अथ खो अञ्ञत्र देवता अभिक्कन्ताय रत्तिया अभिक्कन्तमाना केवलकप्पा भगवन्तं अभिवादि अचिन्तयुं। आगङ्खमाना सुत्तानां ब्रूहि मङ्गलमुत्तमम्। असेवना च बालानां पण्डितानाञ्च सेवना पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। पतिरूपदेसवासो च पुब्बे च कतपुञ्ञता अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमम्। बाहोसच्चं च सीपञ्च विनयो च सुसिक्खितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमम्। मातापितूपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमम्। दानञ्च धम्मचरियाञ्च ñātakānañca saṅgaho anavajjāni Dīghā vā ye va mahantā, majjhimā rassakā aṇukathūlā, diṭṭhā vā ye va adiṭṭhā, ye va dūre vasanti avidūre, bhūtā vā sambhavesī vā, sabbe sattā bhavantu sukhitattā. Na paro paraṃ nikubbetha, nātimaññetha katthaci na kiñci, byārosanā paṭighasaññā, nāññamaññassa dukkhamiccheyya. Mātā yathā niyaṃ puttaṃ, āyusā ekaputtamanurakkhe, evampi sabbabhūtesu, mānasambhāvaye aparimāṇaṃ. Mettañca sabbalokasmiṃ, mānasambhāvaye aparimāṇaṃ, uddhaṃ adho ca tiriyañca, asambādhaṃ averaṃ asapattaṃ. Tiṭṭhañcaraṃ nisinno vā, sayāno vā yāvatassa vigatamiddho, etaṃ satiṃ adhiṭṭheyya, brahmametaṃ vihāramidhamāhu. Diṭṭhiñca anupagamma, sīlavā dassanena sampanno, kāmesu vineyya gedhaṃ, na hi jātu gabbhaseyyaṃ punaretīti. Etena saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena sabbabhaya vinassatu. Etena saccavajjena hotu te jayamaṅgalaṃ. Mahasangha Mangala. Namo tassa bhagavato arahato sammāsambuddhassa. Mahākāruṇiko nātho hitāya sabbapāṇinaṃ pūretvā pāramī sabbā patto sambodhimuttamaṃ. Etena saccavajjena buddharatanaṃ osathaṃ uttamaṃ varaṃ hitaṃ devamanussānaṃ buddhatejena sotthinā nassantupaddavā pariḷāhūpasamanaṃ dhammatejena sotthinā nassantupaddavā sabbe bhayā vūpasamentu te. Sakkatvā saṅgharatanaṃ osathaṃ uttamaṃ varaṃ āhuneyyaṃ pāhuneyyaṃ saṅghatejena sotthinā loke vijjati vividhā puthu ratanaṃ buddhaṃ samaṃ natthi tasmā sotthī bhavantu te. Yaṅkiñci ratanaṃ loke vijjati vividhā puthu ratanaṃ dhammaṃ samaṃ natthi tasmā sotthī bhavantu te. Yaṅkiñci ratanaṃ loke vijjati vividhā puthu Vivajjantu, sabba rogo vinassatu, mā te bhavatvantarāyo, sukhī dīghāyuko devatā, sabbabuddhānubhāvena sadā sukhī bhavantu te. Bhavatu sabbamaṅgalaṃ, rakkhantu sabbadevatā, sabbadhammānubhāvena sadā sotthī bhavantu te. Etena saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena sabbarogā vinassatu. Taṇhaṅkaro mahāvīro, medhaṅkaro mahāyaso, saraṇaṅkaro lokahito, dīpaṅkaro sabo, sumano sumano dhīro, revato rāsī janotamo, padumo lokapajjoto, nāradavarasārathi, padumottaro satasāro, sumedho sabbalokaggo, piyadassī narāsabho, āsi tamonudo, siddhattho asamo loke, sambuddho, vipassī ca anūpamo, sikhī sabbahito satthā, vessabhū sukhadāyako sakyapuṅgavo. Tesaṃ saccena sīlena, khantimettābalena ca. Etena saccavajjena, sotthi te hotu sabbadā. Etena saccavajjena, sabbabhayā vinassatu. Etena saccavajjena, hotu te jayamaṅgalaṃ. Iti guru saranam. Itipi so bhagavā arahaṃ sammāsambuddho, vijjācaraṇasampanno sugato lokavidū, anuttaro purisadammasārathi, satthā devamanussānaṃ buddho bhagavāti. Svākkhāto bhagavatā dhammo, sandiṭṭhiko akāliko ehipassiko opanayiko, paccattaṃ veditabbo viññūhīti. Supaṭipanno bhagavato sāvakasaṅgho, ujupaṭipanno bhagavato sāvakasaṅgho, āhuneyyo pāhuneyyo dakkhiṇeyyo añjalikaraṇīyo, anuttaro puññakkhettaṃ lokassāti. Evaṃ buddhaṃ sarantānaṃ dhammaṃ saṅghañca bhikkhavo, bhagavato arahato sammāsambuddhassa. Yaṃ dunnimittaṃ avamaṅgalaṃ, pāpaggaho dussupinaṃ akantaṃ, buddhānubhāvena vināsamentu. Yo cāmanāpo sakuṇassa saddo supinaṃ akantaṃ, namatthu. Yaṃ dunnimittaṃ avamaṅgalañca, yo cāmanāpo sakuṇassa saddo,
र यसरी भर्खरै सङ्घ परिवारबाट अब श्रद्धेय भन्तेज्यूबाट यहाँहरूलाई धर्मदेशना कार्यक्रम हुनेछ। त्यसकारण यहाँहरूले मनलाई कतै जान नदिएर शान्त गरेर धर्मदेशना सुन्नको लागि पनि म यहाँलाई अनुरोध गर्छु। र श्रद्धेय भन्तेज्यूलाई यहाँहरूलाई वयोवृद्ध सम्बन्धी पूजा अथवा हामी हिन्दू धर्मबाट 84 पूजा भन्छौँ, यो पूजाहरूको बारेमा धर्मदेशना यहाँहरूले सुन्नुहुनेछ। किन गरिन्छ, के को लागि गरिन्छ भनेर धर्मदेशनामा कुराहरू सम्झिनेछन् र यहाँहरूले यी कुराहरूलाई एकचित्त गरेर मनलाई कतै पनि जान नदिएर सुनिदिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्दै श्रद्धेय भन्तेज्यूलाई धर्मदेशना गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रवण गर्ने। आज चित्रकली सलामी मगरज्यूको 96 वर्ष पार गर्नुभएको, हामीभन्दा डबल पार गर्नुभएको होइन। उहाँको सुख शान्ति समृद्धि त भन्दा पनि आयु आरोग्य अझै बढोस्, हाम्रो आयु पनि उहाँलाई नै आज अझै बाँच्नको लागि हामीले अर्पण गरौँ भन्दै पूजा वन्दना गरिसकेका छौँ। र अब चाहिँ नि हामी मगरहरूले 84 पूजाबाट वयोवृद्ध पूजा, उमेर पाका भएका, अब चाहिँ नि बाँच्न हामीहरू धेरै छैन भन्ने पुगिसकेकाहरूलाई पूजा गर्ने चलन कसरी गरिन्छ त भनेर र कहिलेदेखि चलिआएको हो भन्ने कुराहरू म थोरै धर्मदेशना भगवान बुद्धको पालादेखि 84 पूजा भनेको के हो भन्ने कुरालाई अगाडि दर्शाएर कुरा गर्नेछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत शील गुण, समाधि गुण, प्रज्ञा गुणले सम्पन्न हुनुभएका तिनै लोकका शास्ता सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। मलाई यस शासनमा प्रव्रजित गर्ने, यो शासनलाई बुझाउने गुरु भन्ते जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। यसै प्रकारले मलाई उपाध्याय दिने गुरु पनि जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। संसारभर छरिरहनुभएका भिक्षु महासङ्घ, जसले यो शासनलाई निरन्तर रूपमा जोगाएर यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँहरू पनि जुनै स्थानमा भए पनि उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। त्यसै प्रकारले आज यस पूजा गर्न योग्य हुने भएका ठाउँमा उपस्थित हाम्रा सङ्घ श्रामणेर वर्ग, गुरु आमाजीहरू, अनागरिकाजीहरू र 96 वर्ष पुग्नुभएका उपासिका र सम्पूर्ण उहाँलाई श्रद्धा अर्पण गर्नु आउनुभएका, उहाँलाई चाहिँ आज पूजा गर्नु आउनुभएका सम्पूर्ण ज्ञाति मित्र कुल कुटुम्बहरूलाई र उपस्थित यहाँ पूजामा सहजीकरण गर्नुहुने हाम्रा धर्मघोषक वापा मापाज्यूहरूलाई पनि दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दछु। मङ्गलं उत्तमं भनेर अघि हामीले मङ्गल सूत्रको गाथामा पढिसकेछौँ, उच्चारण गरिसकेछौँ। पूजा च पूजा ज्ञानं भनेको पूजा गर्न योग्य हुनुभएका, भगवानले बताउनु भएका पूजा योग गर्न योग्य को कोलाई भन्नुभएको छ भने बुद्धलाई, बुद्ध भनेको ज्ञानलाई पूजा गर्न योग्य छ। अनि धर्मलाई जसले चाहिँ नि सही बाटो सिकाउँछ या चाहिँ नि विगत काल यो काल पछि आउने अनागत काललाई पनि सुगतिको राम्रो बाटो सिकाउँछ, त्यो धर्मलाई पूजा गर्न योग्य छ। त्यसै प्रकारले हामी यसरी जुटेका छौँ सङ्घ परिवार, त्यो भिक्षु सङ्घ जसले चाहिँ नि शासनलाई फैलाउनलाई सङ्घ खडा भयो। अहिले हामी आफ्नो सङ्घ आफ्नो परिवारलाई चाहिँ नि समृद्धि गर्न लागि सबै चिजमा अगाडि चाहिँ नि संरक्षण गर्नका लागि हामी सङ्घ खडा गर्छौँ या सङ्घको सङ्गठन गर्छौँ, त्यो सङ्घ पनि पूजा गर्न योग्य छ। चौथो नम्बरमा हामीलाई जन्म दिने, यो संसारमा हामीलाई ल्याउने, हामीलाई यहाँसम्म पालन पोषण गरेर सक्षम बनाउनु हुने जीवित रहनुभएका आमा बाबा पनि पूजनीय हुनुहुन्छ। उहाँहरूको गुणलाई पनि हामीले कहिले पनि नबिर्सन सक्दैनौँ र यसै प्रकारले पूजा गर्दै हरेक वर्ष तपाईँको आयु अझै लामो होस् भनेर हरेक वर्ष पूजा गर्ने चलन छ। हामीले अस्ति भर्खरै बुटोलको मिलन चोक पछाडिपट्टि एउटा चाहिने उपासिकाको घरमा उहाँ 86 वर्षको भनेर पूजा गर्नुभएको थियो। उहाँले बर्थडे ह्याप्पी बर्थडे 46 वर्ष भनेर लेख्नुभएको थियो। आज उहाँको पनि त्यस्तै ह्याप्पी बर्थडे यसरी मनाइदिनुपर्छ हर वर्ष हामीले। केही नभने यो वर्ष तपाईँ चाहिँ बाँच्नुभयो, अर्को वर्ष पनि बाँचिदिनुहोस् भनेर जसरी हामीले बच्चाहरूको हाम्रो बर्थडे मनाउँछौँ, कसरी मनाउँछौँ भन्नुहुन्छ? बत्ती बालेर निभाएर। बुझ्नुहुन्छ त्यस्तो बर्थडे बनाएको? बालेको बत्तीलाई निभाउने रे राम्रो होइन रे बुद्ध शिक्षामा। नबलेकोलाई बाल्न सिकाउनु पर्छ, जो बलेको छैन त्यसलाई बाल्न उज्यालो पो बनाउनु पर्छ, भएको उज्यालोलाई अँध्यारो बनाउने रे। त्यसले गर्दाखेरि यो हामीले बर्थडे मनाए जस्तै हो गरे उहाँको पूजा गर्नु भनेको। तर हाम्रो बर्थडे के भएको त एउटा पेसा जस्तो, एउटा संस्कार जस्तो, एउटा चाहिँ नि देखासिकी जस्तो भयो। तर असलमा चाहिँ नि बर्थडे मनाउनु भनेको उहाँको सुस्वास्थ्यको, समृद्धिको, निरोगिताको कामना गर्ने हो। गर्ने तरिका मिलेन अलिकता। के मिलेन भन्दाखेरि बत्ती बालेर उहाँले चाहिँ यस्तै पूजा गरेर बत्ती बालेर पो बर्थडे मनाउनु पर्ने हो, बलेको बत्तीलाई निभाएर बर्थडे मनाउनु। अबदेखि तपाईँहरूले कसो गर्ने, जसको बत्ती बाल्ने के अरे बर्थडे मनाउने हो, जन्मोत्सव मनाउने हो, उसको चाहिँ के गर्ने, बत्ती बाल्न लगाउने, भगवान्लाई पूजा गर्न लगाउने, त्यसपछि उसलाई लगाएर उसको पछाडि सबैले सुस्वास्थ्यको, निरोगिताको, समृद्धिको कामना गर्ने सबै मिलेर। आज पनि पूजा च पूजा न्यान युतम मङ्गलम उत्तम, पूजा गर्न योग्य हुनुभएका हाम्रा बजैलाई पनि पूजा गर्नु उत्तम हो, मङ्गल हो भनेर मङ्गल सूत्रमा बताएर आउनुभएको छ। हामीहरूले मलाई सोध्ने गर्छन्, होइन मगरहरूले यो 84 पूजा कहिले गर्न सिके भनेर। म त भिक्षु भइसकेको, तैपनि अब पहिला उहाँहरूलाई सबैलाई थाहा छ, म चाहिँ नि गृहस्थी हुँदाखेरि म पनि मगर कुलको भएको हुनाले ठाउँ ठाउँमा सोध्छन् 84 पूजा मगरहरूले कसरी गर्छ, किन गरेको गरेर। खै मगर बुद्ध संस्कारमा 84 पूजा भन्ने त छैन, यहाँ लेखेको देखिँदैन, तपाईँहरूले 84 पूजा भन्दै बोलाउँदै गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले भने तपाईँहरूलाई वयोवृद्ध पूजा भन्ने त आउनुहुन्न, 84 पूजा गर्न आउनुहोस् भन्ने त कसो गर्दा रहेछन् मगरहरूले 84 पूजा हेर्नु पर्यो भनेर थुप्रैजना आउनुहुन्छ। त्यो थुप्रैजना आएकोमा हामीले बुद्ध शिक्षा सिकाउँछौँ, शील पालन गर्न सिकाउँछौँ। हाम्रा पूजा गर्न योग्य भएका यस्तो वृद्ध वृद्धाहरूलाई कसरी पूजा गर्ने, उहाँहरूको पूजा गर्नाले हामीलाई आनिशंस फलहरू के के पाउँछ, उहाँले यहाँसम्म ल्याइ पुर्याउने दायित्व त उहाँले निर्वाह गरेको बापत हामी छोराछोरी नाति नतानीले उहाँलाई चाहिँ के गर्न सकिन्छ अन्तिम समयमा भन्ने शिक्षाहरू सिकाउँछौँ हामीले। त्यही भएर तपाईँहरू वयोवृद्ध पूजा हो भन्ने पनि हामीसँग मिलेन भनेर आज हाम्रो यति वर्ष पुग्नु भएको वयोवृद्ध अझै बाँचिदिए हुन्थ्यो भनेर चिसो मौसम अहिले जाडो छ, केही तातो सलहरू लिएर प्रदान गर्ने, गर्मी मौसममा चाहिँ चिसो चिज ल्याएर प्रदान गर्ने, उहाँ पितृहरूलाई सम्झेर उहाँहरूले पनि हामीले आज गरेको पूजा कार्यको अनुमोदन गर्न सक्नुभयो। हामीले बाँडिदिए साधु भनेको सुन्नुभयो भने उहाँ बाँटिदिनको लागि उहाँलाई उद्देश्य प्रमुख राखेर भगवानलाई साक्षी राखेर पूजा गरिने चिज 84 पूजा भन्यो। 84 त कसरी भएर आयो, पछि चाहिँ कहाँ बाङ्गियो भन्ने कुरा मैले एकछिनपछि बताउँछु समयको अनुसार। तर हामीहरूले आज उहाँलाई पूजा गर्ने भनेको पूजा गर्ने योग्य भएर उहाँको गुणानुस्मरण सम्झेर प्रार्थना गर्ने, त्यसलाई हामीले 84 पूजा भन्छौँ। ब्रह्मा च माता पितरो पुब्बे आचार्य च बुच्चले भनेर भन्छ बुद्ध शिक्षामा। माता पिता ब्रह्मा भन्दा ठुला हुन् गरे, ब्रह्मा नै माता पिता हुन् गरे। अनि हामीलाई पहिलो शिक्षा दिने पनि को हो रे त? आमा बा नै हो गरे। भर्खर बोल्न सिक्दाखेरि, भर्खर हिँड्न सिक्दाखेरि तोते बोलीमा बुबु खा, मामा मामा मा खाऊ, बाबु खाऊ भनेर तोते बोली गरेर सिकाउने को त? मास्टर हो र? होइन नि, आफ्नै आमा बाउ हो। पहिलो शिक्षक पनि को हो त? हाम्रो आमा बाउ नै हो। अनि हामीलाई चिसो तातोबाट राति 12 बजे पनि नसुतेर सेवा गर्ने को हो त? आमा बा नै हो। अहिले बुढेसकालमा गएर अहिले वृद्ध भइसकेर हामीले उहाँको गुण बिर्सने होइन भनेर वृद्ध पूजा गर्नुपर्छ भने। अझै यहाँ त उहाँ त अझै उठ्नुभयो, 70 वर्ष पुगेपछि त यहाँ वृद्ध पूजा आफ्नो पूजा आफै गर्छन्। ए म कति हो कति, म त 70 काटेँ, अब मैले चाहिँ आफ्नो पूजा गर्नुपर्छ है भनेर उहाँ चाहिँ 2-3 ठाउँ भइसक्यो हामीलाई बोलाएर पूजा गरेको। अब हामी 70 पुग्यौँ, हाम्रो कहिले हो कहिले मरण। अब हामी बुढेसकालमा हाम्रो दान गर्न सक्ने शक्ति, यो कानले सुन्न सक्ने शक्ति हुँदै, खानामा बोल्न सक्ने शक्ति हुँदै, बोल्न सक्ने शक्ति हुँदै, देख्न सक्ने हुँदै हामीले चाहिँ यो कर्म गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ भनेर उहाँहरूले 70 वर्षको पुरा हुने बित्तिकै उहाँले चाहिँ भिक्षु भन्ते बोलाएर हाम्रो पनि पूजा गरिदिनुहोस्। के हो भन्दा 84 पूजा भएको छैन, लोकले चिन्दाखेरि हामी अब वयोवृद्ध भयौँ, सरकारले पनि भत्ता दिन सुरु गर्यो, अब चाहिँ नि हामीलाई पूजा गर्दा हुन्छ भनेर उहाँहरूले आफ्नो पूजा आफै बोलाउन आउनुभयो। त्यसले गर्दाखेरि हामीहरूले आमा बाको गुण यति उति छ भनेर नाप्न नसकिने गुणहरूलाई थोरै भए नि उहाँको कामना गरेर, थोरै भए पनि उहाँको चाहिँ गुणलाई स्मरण गरेर अबदेखि जुनै समयमा पनि तपाईँको मैले सेवा गर्छु भनेर मनन गर्नुलाई अहिले ढोग गर्ने बेलामा उहाँहरूले सिकाउनुहुन्छ आमा बालाई पूजा गर्न। पहिला पहिला गरिरहनु भएकोलाई त त्यसै थाहाको छ, नभयो भने नि उहाँले सिकाउनुहुन्छ, बजै अब तपाईँ धेरै बाँचिदिनुहोस् है, मबाट केही अझै पनि गल्ती भएको रहेछ, मन वचन या शरीरबाट तपाईँप्रति जान अनजानमा गल्ती भएको छ भने मलाई माफ दिनुहोस् है भन्दाखेरि बजैले बाबु ल नानी तिमीलाई मैले माफ गरिदिएँ भनेर खुसी भएर माफ गरिदिनु भयो भने उहाँले अहिले प्रत्यक्ष दिएको माफ चाहिँ नि तपाईँले मरेर जतिसुकै पिण्ड चढाउँछ केही पनि काम लाग्दैन, तर अहिले खुसी भएर उहाँले माफ दिनुभयो भने यदि गल्ती रहेछ भने तपाईँलाई माफ हुन्छ। भगवान् बुद्धको जमाना पनि यस्तै छ। त्यही भएर गल्ती हुने बित्तिकै माफ माग्नु गर्यो, माफ माग्नु नडराउनु, नलजाउनु गर्यो। अहिले त्यही भएर हामीहरूले पनि दैनिक साँझमा आपत्ति देशना गर्छौँ, दिनभरि गरेको काम यदि मबाट केही गल्ती भएको छ भने मलाई माफ दिनुहोस् है भनेर आपसमा ठुलो सानो बसेर माफ गर्छौँ। त्यस्तै अहिले पनि बजेलाई बसेर यदि मबाट जान अन्जानमा तपाईँसँग मनले वचनले शरीरले कहीँ हिँड्दा हिँड्दा ठोकिएको रहेछ भने, मैले नराम्रो बजेप्रति सोच राखेको रहेछु भने, या वचन गर्दाखेरि पनि बजेलाई दुःख लाग्ने केही पनि एक शब्द पनि भनेको रहेछु भने बजै मलाई माफ गरिदिनु है भनेर तपाईँहरूले माफ माग्दाखेरि पक्कै पनि उहाँले खुसी मनले माफ दिनुहुन्छ। त्यो माफ तपाईँहरूको चाहिँ धेरै पुण्य हुन्छ। जिउँदैमा माग्नु गरे आमा बासुमा माफ। त्यही भएर बित्ने बेलामा चाहिँ नि सबभन्दा पहिला यदि बाआमाले सुन्न सक्ने हुनुहुन्छ, बुझ्न सक्नुहुन्छ भने त्यस्तो बेलामा पनि नबिर्सेर माफ माग्नु भयो, मैले जिन्दगीभर केही गल्ती गरेको रहेछु, मलाई माफ दिनु भनेर। यो 84 पूजाको चलन कसरी आयो भन्ने कुरा अब 10-15 मिनटमा थोरै भन्छु, धेरै भनेर कथा लामो बनेर पनि झिझो लाग्छ हैन। थोरैमा के छ भने भगवान बुद्ध 80 वर्षको उमेरमा बित्नुभयो। 80 वर्षको उमेरमा बित्नुभयो। उहाँले धर्मदेशना गरेको कति स्कन्ध त? 84,000 स्कन्ध। भगवान बुद्ध जब कुशीनगरमा बित्नुभयो, उहाँको अष्टधातुहरू, उहाँको चिन्हहरू जो चाहिँ हामीले चैत्य चैत्य भन्छौँ, त्यो चिन्हहरू उहाँको जो हाम्रो हड्डी मासु दाँतहरू तिनीहरू नगलेर बसेका, भगवानको गल्दै नगले, त्यो मासु जति सबै तोरीको दाना जस्तो दाना भएर बस्ने, हड्डीहरू जति सेतो भएर बस्ने, दाँत नजलेर बस्ने, त्यो जल्दैन, त्यस्तो धातुहरू जब तिनीहरूले चाहिँ नि कुशीनगरमा भयो त्यति बेला चाहिँ नि सबैले थाहा पाए कि लो भगवान बुद्धको देहान्त भयो, उहाँ महापरिनिर्वाण भयो भनेर। त्यति बेला चाहिँ नि सबैले अब उहाँको अष्टधातुको लागि जमाउन लागे। जमाउँदा लाग्दाखेरि सबैलाई अब बाँड्दाखेरि बाँड्न चाहिँ मैले पाउनुपर्छ, अर्कोले पनि मैले पाउनुपर्छ, अर्कोले पनि मैले पाउनुपर्छ भनेर झगडा हुन लाग्यो। पुरै देशका राजाहरू हैन, मल्ल राजाहरू, लिच्छिली राजाहरू, शाक्य राजाहरू, बीजीका राजाहरू, यहाँ कोलियाका राजाहरू सबैले आपसमा झगडा गर्न लागे, लड्न लागे। त्यो लड्न लागेको देखेर अब उपाय के निकाल्ने त भन्दाखेरि द्रोण प्रमाणले चाहिँ नि ल तपाईँहरू झगडा नगर्नुहोस्, म बाँडिदिन्छु भनेर मानापाथीबाट बाँड्न चल्यो। मतलब त्यस्तो माना जस्तो एउटा कटौरा लिएर उनले चाहिँ नि उगाउँदै दिँदै गरे। 8 भाग लगाए। त्यो 8 भाग लगेर त्यो नजिक त पावा त नजिकै कुशीनगरदेखि नजिक हो, त्यो नजिक पुग्न पनि 1 महिना लाग्यो अरे। एक दिनको बाटो 2 दिनको बाटो पनि त्यो 1 महिना लाग्यो तिनीहरूलाई। मगधमा पुग्न त्यति बेर लाग्यो अरे। त्यस्तो लागेको देखेर ओहो यसो गरेर यो धातुको पछाडि सबै भुले भने त शिक्षा कसले बुझ्ने? भगवानको त शिक्षा बुझ्ने हो नि त, उहाँको त शिक्षा अनुसरण गर्ने हो, उहाँले बताएको शिक्षा अनुसारले बाँच्ने चल्ने हो। यसरी जनता चाहिँ नि यो चाहिँ नि उत्सव मनाएर भगवानको धातु ल्याउँदा पनि 1 महिनासम्म बनाए उ गरे भने त धातु राख्दा, त्यसलाई चाहिँ नि दैनिक पूजा गर्दा यिनीहरूले त भगवानको शिक्षा त बिर्सने भए भनेर अजातशत्रुले, मगधको राजा अजातशत्रुले भगवानलाई के अरे उसलाई त्यति बेला भगवानको बेलामा सङ्घ प्रमुख महाकाश्यप भन्तेलाई, महास्थविर भन्तेलाई सोध्यो, भन्ते यो शासनलाई चिरायस्त राख्न के गर्न सकिन्छ भनेर उहाँले सोद्धाखेरि अब जम्मै जनताहरू केमा लागे त भगवानको धातुमा लीन भए। यिनीहरूले चाहिने सबै कामकाज पनि बिर्सेर सबै भगवानको धातु भगवानको धातु भन्दै त्यतापट्टि लागेको देखेर अब यसरी राख्न हो भने यो चाहिने अब शासन चाहिने बिर्सदै जान्छ, शासन लोप हुँदै जान्छ, मान्छेले चाहिँ पूजाआजा गर्न मात्रै खोज्छन्, शिक्षा खोज्न खोज्दैनन्, शिक्षा बुझ्न खोज्दैनन्, यसलाई चाहिँ शासनले कसरी बचाएर राख्ने भनेर उहाँले जब अजातशत्रुले महाराज राजाले सोद्धाखेरि महाकाश्यप भन्तेले भन्नुभयो यसलाई 80 हात गहिरो खाल्टा खनेर यदि यसलाई पुरेर राखिदियो भने यसलाई चाहिँ नि शासन चिरायो रहन्छ भनेर भन्नुभयो। तर यो राजाले दिएको धातु त हामीलाई त दिन्न, अब हामी जाने भने त लडाइँ गर्ने, अब लडाइँ गर्दा त सकिन्न भन्दाखेरि महाकाश्यप भन्तेले भन्नुभयो तपाईँ जग्गाको बन्दोबस्त गर्नुहोस्, सुरक्षाको बन्दोबस्त गर्नुहोस्, म धातु कसरी वापस ल्याउने भनेर म ल्याउँछु भनेर उहाँले चाहिँ नि राजाको महाराजहरूको गएर धर्मदेशना महाराज यो धातु तपाईँको जनताले पूजा गर्छन् तर यसको शिक्षा बुझेनन् भने बुद्ध भगवानको शासन रहँदैन, पूजा मात्रै गरिन्छ।
बेलचा ऊ त्यो उता जाएर त्यो छ त्यो त्यही दाउराले कि नि हो, त्यसको बाहिर त्यहाँ।
जस्तो कि हामीले अझै पनि गरिन्छ नि होइन, ढुङ्गा रातो पेट तातो अझै पनि हुँदै गर्छ। त्यो ढुङ्गाले न बोल्छ, न त्यसले आशीर्वाद दिन्छ, न दिएको थाहा पाउँछ, केही पनि गर्दैनन् होइन। धातुलाई बचाएर राख्नुपर्छ, यसलाई लड्छन् पछि त्यो धातुलाई लड्छन् भनेर अजातशत्रुले चाहिने गोप्य ठाउँ म दिन्छु, सुरक्षा म गर्छु, तपाईँले धातु कसरी प्राप्त गर्नुहुन्छ, धातु वापस ल्याउनुहोस् भन्दा महाकाश्यप के अरे भन्तेले देश देशमा राजाहरूलाई धर्म देशना गरेर शासनको दीर्घायुको लागि, शासन बचाउनको लागि उहाँले चाहिने धर्म देशना गरेर धातुलाई एकट्ठा गर्नुभयो। त्यसपछि अजातशत्रुले के गरे त त्यो ठाउँलाई चाहिँ कसैलाई पनि जसो गोप्य ठाउँमा चाहिँ नि धातु 80 हात तल 80 हात चौडा गरेर तल राखिसकेपछि पुरिदिए। पुरेर माथि चाहिँ के बनाइदिए, चैत्य बनाइदिए, मन्दिर जस्तो बनाइदिए। त्यो मन्दिर जस्तो बनाइदिइसकेपछि सबै जनताले त्यसलाई पूजा गर्दै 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 त आए, तर यहाँ तल धातु छ भन्ने कसैलाई थाहा भएन। त्यो महास्थविरले चाहिँ नि त्यति बेला उहाँले भनेको यो 235 वर्षपछि अशोकले निकालेर यसलाई प्रयोग गर्न सक्छ भनेर एउटा चिरपटमा लेखेर भित्र हालिदिए त्यो धातुमा। त्यसपछि 235 वर्षपछि अशोक राजा, अशोक सम्राट अशोक, जसलाई काला अशोक भनिन्छ, उहाँले जब के भन्छन्, उहाँ चाहिँ नि कस्तो थियो त, निर्गत रामपुर भनेको जैन धर्म नङ्गा साधुहरूको अनुयायी थिए, पहिला नङ्गा साधुहरूको अनुयायी थिए। तर नङ्गा साधुहरूलाई उहाँले गरेको चिज थुप्रै चिज बुझेन। के बुझेन? तिनीहरूको क्रियाकलापहरू बुझेन। कलिङ्ग युद्धमा चाहिँ नि सारा संसारहरू थुप्रै मान्छे कति मरे मरे, कति घाइते भए भए अनगिन्ती। जति बेला हामीले दसैँको चाहिँ नि हामीले विजय दशमी भनेर पनि सबैलाई भोजन दान गर्छु भनेर बोलाउँदाखेरि त्यो साधुहरूलाई बोलाएर लिएर घरमा लिएर राखे। घरमा बोलाउँदाखेरि ल भन्ते साधु के अरे महाराज।